के गरेको होला यहाँ? के गर्छ गाडी चाहिँ यसरी बाटो बिचबिचमा रोक्छ यहाँ? के गर्नुहुन्छ यहाँ?
यहाँ चाहिँ हातहरू हेर्ने, चिनाहरू हेर्ने।
हात त नदेखाउनु भन्छ त गुरुजी, हो र? Good afternoon everybody. र माथि देख्नु हुँदैछ नि है, आज फेरि धेरै दिनपछि चाहिँ म फेरि युट्युबमा आउँदैछु। र आज फेरि कस्तो छ भन्दाखेरि पोखरामा चाहिँ एकदमै बिग बिगी छ अरे, बिग बिगी टुरिस्टको बिग बिगी छ भन्दैछ। र त्यो रमाइलो हेर्न पनि आएको छु। दिनभरि चाहिँ आफ्नो बिजनेसहरू गरेर, आज विकेन्ड पनि हो र सबै बिजनेसहरू गरेर सबैको डेलिभर गरेर आफ्नो आफ्नो ठाउँमा पुऱ्याइदिएर चाहिँ म चाहिँ अब इभिनिङमा चाहिँ राम्रो भिडियो पनि आउँछ भनेर चाहिँ यहाँ युट्युब बनाउन आएँ। र सबैलाई फेरि अनुरोध है, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है, किनभने गिभ अवे पनि छँदैछ। र अब च्यानलभित्र पसौँ। र टुरिस्ट है पोखरामा धेरै चाहिँ छ, इन्डियन टुरिस्ट विशेष गरी हेर्नु नि यहाँ आइरहेको छ र धेरै देख्नु हुँदैछ नि त होइन, इन्डियनै टुरिस्टहरू धेरै छ। र के कसो छ त, म लेक साइड नआएको पनि तपाईँको अराउन्ड 1 विक भयो। मेरो यो हातको, यो तपाईँको यो हातको सर्जरी गरेको ठ्याक्कै आज 9 दिन भएछ, 8 दिन भएछ। र यसले गर्दाखेरि म साधनहरू चलाउन नै सकेको छैन। साधनहरू चलाउनु त्यहाँ होटलहरू हेर्नुहोस्, त्यतातिर चाहिँ एकदमै खानाहरू तपाईँको सी फुडहरू धेरै पाउने, सी फुडहरू यो लेक साइड एरियामा। र त्यसले गर्दा चाहिँ मैले साधन चलाउन नसकेर चाहिँ भिडियोहरू पनि पोस्ट गरेको थिइनँ, सानो सानो रिल्सहरू मात्रै पोस्ट गरिरहेको थिएँ। र आज चाहिँ अलिकति जे होस् हात चाहिँ चलाउनु हुने भएको छ। र सिलाइ टाँका चाहिँ खोलेको छैन, टाँका खुलेपछि चाहिँ तपाईँको आफै पनि चलाउँछु र धेरै टाइम पनि पाउँछु। लेक साइड पोखरामा है धेरै दिनमा आएको छु। र यहाँको रमझम हेरिहालौँ। त्यहाँनिर पार्किङ हेर्नुहोस्, स्कुटीहरू धेरै बाइकहरू पार्किङ गरिरहेको छ। र यो एरियाबाट घुम्दै घुम्दै चाहिँ यहाँ फेरि के गर्छ यसले, के गरेको होला यहाँ, के गर्छ गाडी चाहिँ यसरी बाटो बिचबिचमा रोक्छ यहाँ, बढी भएर धेरैभन्दा धेरै गाडीहरू भएर चाहिँ यहाँ रोकिरहेको अवस्था। जताततै चलायो भने यस्तै हुन्छ, जता पायो त्यतै चलाउँछ। अनि यस्तै हो, राफ्टिङको बोटहरू लिएर पनि फर्किरहेको छ। र अहिले उता उता बजार एरियामा पनि हेरौँ कतिको रहेछ टुरिस्टहरू। धेरै तपाईँको यहाँनिर चाहिँ इन्डियनै छ, इन्डियन टुरिस्टहरू चाहिँ धेरै आइरहेको छ। र मौसम चाहिँ पानी परेको छैन त्यति खास चाहिँ अहिले रेनी सिजन पनि हो। र यहाँ हेर्नुहोस् न, यहाँनिर टुरिस्टहरू सबै यहाँनिर चाहिँ तपाईँको इन्डियनै देख्छु, इन्डियन टुरिस्टहरू छ। र यत्रो बलुन लिएर फोटो खिच्दैछ हेर्नुहोस् त, यत्रो बलुन बोकेर के रमाइलो गर्नु मन लागेको होला है, रमाइलो छ यहाँनिर चाहिँ बलुन लिएर फोटो खिचिरहेको छ। अल मोस्टली are Indians. अब यता भित्रतिर पस्छु, भित्रतिर पस्छु। र जे होस् पानी परेको छैन, रमाइलो छ। तर गर्मी चाहिँ टेम्परेचर अराउन्ड तपाईँको होला अब 34भन्दा चाहिँ माथि नै होला, 34 डिग्री सेल्सियसभन्दा चाहिँ माथि नै हुनुपर्छ। र सधैँ चाहिँ बिहान आएर चाहिँ बनाउँथेँ मैले भिडियो, बिहान आएर बनाउँथेँ। आज चाहिँ दिनभरि चाहिँ मेरो आज रिस्टकहरू भएको थियो, सुजहरू नयाँ नयाँ अराइभल भएको थियो र त्यसलाई मिलाउँदा यताउता गर्दा फेरि अर्डरहरू आउने, त्यही त हो नि, सबैलाई पुऱ्याइदिनै पऱ्यो। गर्दा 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 चाहिँ अहिले भर्खरसम्म चाहिँ मैले चाहिँ कोरियरमा छोडेर चाहिँ फेरि इनड्राइभमा चढेर आएको। इनड्राइभमा हेर्नु त मान्छे, आमा भिड, कति भिड छ, धेरै भिड, एकदम यता भिडभाड हेरिराख्नु छ, पछाडि भिडभाड छ, सबै आफ्नो आफ्नो धुनमा, आफ्नो आफ्नै धुनमा छ। ए यतातिर यसो चाहिँ यतातिर चाहिँ ल हेर्नुहोस्, आमामामा मान्छे त तल तल हेर्नुहोस्, एउटा भाइले गीत गाउँदैछ त्यो पर, पर चाहिँ एउटा भाइले गिटार बजाउँदैछ, गिटार बजाउँदै गीत गाउन आँटेछ यहाँनिर। यसले के अब आएर गीत गाउँदैछ यहाँनिर, गीत गाउँदै रहेछ। तालमा छ, तपाईँको लेक साइडमा चाहिँ रमाइलो छ, भिडभाड। गोराहरू यो विदेशीहरू चाहिँ मैले त्यति देखेन, त्यति देखिनँ। तपाईँको मैले यहाँनिर चाहिँ जति पनि देखेको छु नेपालिजहरू र इन्डियनहरू, नेपालिज र इन्डियनहरू नै छ धेरै चाहिँ। हेर्नुहोस् कति आनन्द छ, आनन्द। तर टेम्परेचर चाहिँ जे होस् गर्मी छ, घाम नलागे पनि गर्मी छ। अब शीतल बेलुका अराउन्ड 7, 6:30 त भइसक्यो, 6:30 PM त भइसक्यो, र पनि शीतल त्यस्तो चाहिँ छैन। भनेपछि तराईतिर चाहिँ कति गर्मी होला त। यहाँ मटका चिया हुन्छ, यो मटका चियाहरू। अर्कोतिर जाउँ है, अब अर्कोतिर यहाँबाट म यतातिर धेरै जान्न, यहाँबाट चाहिँ म उतातिर जान्छु, उतातिर जान्छु। ल यस्तो छ लेक साइड पोखराको दृश्य, हेर्नुहोस्। भन्दै हिँड्दैछु। यहाँ हाम्रो गुरुजीसँग भेट भयो। गुरुजी नै हो तपाईँ?
हजुर हो, गुरु नि हो, यहीँ बसेर हेरेको मैले 10 वर्ष भइसक्यो।
ए यहाँ हेराउनुहुन्छ?
अँ ल ल, म तपाईँको यो चिनाहरू हातको बारेमा यताउता भनौँला।
अलिक यता आउनुहोस्, अलिक यता आउनुहोस्, यहाँ आउनुहोस्। होइन मेरो त नहेर्नु अहिले त्यो।
होइन, यो यहाँको बारेमा विज्ञापन।
तपाईँ कहाँ हो त? घर कता हो तपाईँ?
हजुर, मेरो घर चाहिँ यहीँ कोत्रे हो।
घर कता हो? कोत्रे हो?
हजुर
अनि यहाँ सधैँ बस्नुहुन्छ?
हजुर, म चाहिँ यहाँ बसाइ मेरो चाहिँ उता बगरमा हो र म यहाँ चाहिँ 1 बजेबाट बेलुका 7 बजीसम्म बस्छु।
कता बस्छ भेटिन्छ तपाईँलाई? अँ
अनि बेलुका दिउँसो 1 बजेबाट 7 बजीसम्म लेक साइडमा बस्छु।
यतै हो, लेक साइडमै हो बस्ने? हजुर हजुर।
यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ हातहरू हेर्ने, चिनाहरू हेर्ने
के गर्नुहुन्छ यहाँ? हात त नदेखाउनु भन्छ त गुरुजी, हो र?
होइन, हातबाट नामबाट हातबाट हेर्ने र अनि आफ्नो राशिको विद्या र अनि कति व्यक्तिहरू पैसा नभइकन आउनुभएको हुन्छ विद्यार्थीहरू लगायत, उहाँहरूको लागि चाहिँ मैले निःशुल्क रूपमा हातहरू हेर्ने, चिनाहरू बनाइदिने सबै कर्म गर्दै आएको छु।
अँ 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 ओके, त्यो पनि गर्नुहुन्छ?
हजुर।
गुड। ए ए ए ए
र अनि तपाईँको विद्यार्थीको लागि परामर्श दिने यताउता र दिनदुखी गरिब अपाङ्गलाई पनि हाम्रो यो आश्रमबाट चाहिँ सेवा गरेको छ।
हजुर हजुर। ए कता आश्रम छ तपाईँको?
हाम्रो आश्रम चाहिँ बगरमा छ, जालपा ज्योतिष आश्रम।
आश्रम? ए राम्रो रहेछ, राम्रो है। ल हाम्रो गुरुजीसँग भेट भयो।
हजुर त्यो।
यहाँ त झन् जाने ठाउँै छैन के हो यहाँबाट भित्र त। ए कति मान्छे धेरै छ त, यता पसौँ त है। यहाँ झन् ए यहाँबाट पनि पसिदिइहालौँ। यहाँ चाहिँ एकदम भिड छ मान्छे, फेरि यहाँनिर के यता पर जाने ठाउँै देख्दैन। हेर्नुहोस् त त्यो पर चाहिँ, त्यो परसम्म चाहिँ धेरै मानिसहरू बसिरहेको छ, सबै टुरिस्टहरू नै छ, टुरिस्टहरू इन्डियन टुरिस्टहरू नै सबै बसिरहेको छ। यहाँ फोटो खिच्दैछ, फोटो खिचिरहेको छ, कहाँबाट आएकोहरू हो यिनीहरू सबै इन्डियनै इन्डियन, इन्डियनै इन्डियन। त्यो माथि चाहिँ तपाईँको हेर्नुहोस् लेक हेर्नुहोस्, ए यो चाहिँ ताल, कति शीतल ताल, ताल चाहिँ यस्तो छ तपाईँको। ल गाइस, अहिले चाहिँ म पोखराको हलन चोक आइपुगेको छु। हलन चोकमा पनि त्यस्तै छ दृश्य। यो चाहिँ मेन लेक साइडको चाहिँ तपाईँको हलन चोक, यहाँ हेर्नुहोस् हो त्यहाँ यस्तो चाहिँ हलन चोक चाहिँ। हलन चोकबाट चाहिँ उता भित्री चाहिँ कतिको रहेछ त त्यहाँ भिडभाड। खासै दोकानतिर त त्यति हुँदैन के हो, दोकान यो स्ट्रिटतिर भयो त त्यो तालकै किनार किनारमा चाहिँ धेरै हुँदो रहेछ। यो लाट्ठा लिङ्गै छ, यो झुत्रै मुत्रैहरू यो कहिले बन्छ कुनि। यहाँ हेर्नु त लु, झराङ झुरुङ छ। अब ऊ predict the champion win the glory, predict the champion win the glory भनेर लेखिरहेको छ। कहाँ भन्नु त, ऊ त्यहाँ चाहिँ क्यासिनो त्यहाँ रातो रातोमा त्यो पछाडि रातो रातोमा त्यो लेखेको रहेछ। र त्यहाँ चाहिँ के हुँदैछ त, विन the glory भन्दैछ त। ऊ यहाँ मजा पो किन्नु भन्दैछ मलाई, मजा के गर्नु र मलाई, आफै जुत्तावाला पऱ्यो। र अब यहाँ खास गरिकन भने रमझम त राति नै हो, राति त अब हुँदैन, पसिना खलखल भयो। जे होस् मैले तपाईँहरूलाई चाहिँ देखाउनु चाहिँ के हो त आएको भन्दाखेरि चाहिँ पोखरामा चाहिँ टुरिस्टहरू चाहिँ एकदम छ अरे भनेपछि नि। पारी हेर्नु न, ऊ त्यहाँ पारी हेर्नुहोस्, ओ देख्दैछु त्यहाँ चाहिँ तपाईँहरूको हाम्रो विदेशी टुरिस्टहरू छ, त्यो पारी जाँदैछ, पारी पारी रहेछ, गोरागोरीहरू पनि छ। धेरै जस्तो त इन्डियन टुरिस्टहरूले चाहिँ प्याक छ पोखरा, इन्डियन टुरिस्टहरूले चाहिँ प्याक छ, चलेको छ।
होस्, अब एकछिन पानी पर्छ झ्याम्मै, पानी परेपछि फेरि त्यही हो, सबै भित्रभित्र अब पस्ने, रेस्टुरेन्टतिर बियर खाने, मासु खाने, त्यही त हो नि। ल हेर्नुहोस्, अनि अरू तपाईँहरूको सुजहरू पनि गइरहेको छ। मेरो सुजको फलोवर्सहरूले, कस्टमरहरूले मेरो के गरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ मेरो चाहिँ युट्युबमा पनि सब्सक्राइब गरिदिनु भए राम्रो हुन्थ्यो। हेर्नु त ट्याक्कै कति राम्रो आउँछ नि, कति राम्रो। यहाँ यो चाहिँ तपाईँको ऊ त्यहाँबाट चाहिँ कति नम्बर रहेछ यो, खै स्ट्रिट नम्बर कति, 17 कति रहेछ। यहाँबाट भित्र पनि होटलै होटल छ, होटलै होटल छ। र खास आउने भनेको त रमझम भनेको त बेलुका नै हो यहाँनिर। अब बेलुका त आउने फुर्सद हुँदैन, आफ्नो फुर्सद हुँदैन, तर जे होस् छ, चलेको चाहिँ छ। र मैले तपाईँहरूलाई चाहिँ यो आज भिडियोमा युट्युब नजोडेको चाहिँ धेरै भएको थियो, जुसहरू होइन धेरै भएको थियो र युट्युब नजोडेको धेरै पनि भएको थियो। र खासमा तपाईँहरूलाई अपडेट राख्नको लागि मैले अब टुरिस्टहरू पनि धेरै आउँदैछ भनेको पनि सुनेको थिएँ नि त। पुरै टुरिस्टहरू बसहरू त पर पर धेरै छ, आउँछ भनेको चाहिँ मैले सुनिरहेको थिएँ, विशेष गरी इन्डियन टुरिस्टहरू भनेर। र के छ कसो छ, बेलुका यसो घाम अस्ताएर जान्छु भनेर लेक साइडतिर गएर चाहिँ म चाहिँ खिच्छु भनेर चाहिँ मैले खिचेको मात्रै हो। र यस्तो भिडियोहरू मैले भ्याउन्जेल चाहिँ आउने नै छ। र अन्तिममा चाहिँ सब्सक्राइब सेयरहरू गरिदिनु होला। Thank you everybody, यहीँबाट भन्छु for watching my video. Have a great day everybody, take care, bye bye.